राष्ट्रपति रामचन्द्र पौडेलले युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ युवा नीति आवश्यक भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको बताए। उनले वातावरणीय सम्पदाको संरक्षण र संवर्धन तथा विभिन्न जात जाति, भाषा भाषी र संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधार गर्न आवश्यक रहेको बताए। राष्ट्रपति पौडेलले युवालाई समाज रुपान्तरणको माध्यम बनाउन आग्रह गरे।
वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ।
त्यसैगरी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति 2081 भदौ महिनाभित्रै जारी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने संकल्प गर्न आवश्यक रहेको बताए। उनले सिर्जना, क्षमता र साहसको स्रोत मात्र युवा वर्गलाई समयमै रोजगारी, संचार, खाद्यान्न, शिक्षा, दीक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विद्यामा भएको रूपान्तरणलाई आत्मसात गरी नवीनतम र सृजनात्मक प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको बताउँदै निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गरे।
परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ। यसै सन्दर्भमा नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरोकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सकेसम्म यही भाद्र महिनामै नै यो जारी हुने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै युवा भिजन 2025 को समीक्षा र पुनर्वलोकन गर्दै नयाँ युथ भिजनको आधारशिला खडा गर्ने बहस समेत भाग लिन सबैमा अपिल गर्दछु।
कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले सबै नेपाली समृद्ध नेपाल खुसी नेपालीको महाअभियानमा रहेको बताएकी छन्। उनले समृद्ध नेपाल सुखी नेपालीको अभियानमा पूरा गर्न सम्पूर्ण युवाहरू आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्नुपर्ने बताउँदै युवा परिषदले बनाउने मेनिफेस्टो युवाहरूको भविष्य र आगामी पुस्ताको पनि हितको लागि बन्नुपर्ने जिकिर गरिन्।
सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ। आज मेनिफेस्टो बन्दैछ, त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको, र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस्, र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मन मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। And at the end, so future is not something that just happened, it's something that we created and we create it together.
उनले सबै युवाले मन, मस्तिष्क र विवेक प्रयोग गरेर युवाकै लागि बनाउँदछौँ भन्ने भावनामा केन्द्रित हुन जरुरी रहेको बताइन्।